हेलो गाइस, म चाहिँ आज मेरो साथीकोमा आएको, भोलि तिज दर खान आएको। म हाई,
आन्टी आइपुगेछ।
मेरो साथीले चाहिँ मलाई आज दर खानु बोलाएको अरे भोलि तिजको।
नमस्ते। के पनि बनाउँदैन।
हेर केही पनि बनाउँदिनँ भन्दैछ।
आन्टी आइपुग्नु भएको छ, आन्टीसँग बात मार न।
ए को ए ऊ हो, मलाई के खुवाउँछ साथी भन्दा आज दर खानेमा?
सेलरोटी पिस्नु नि त। खिर खुवाउँछु, मासु खुवाउँछु,
अन्त मासु त खान्न नि आज, मन्डे।
भात खायो। ए आज सोमबार है, अब के खान्छ सेलरोटी?
मन्डे सेलरोटी भए भइहाल्छ मलाई।
सेलरोटी त मुछेको छैन, मुछेको छुइनँ, पिसेको पनि छुइनँ।
बना उ गरेको छस् होइन? उयो चाहिँ पिसिस्?
एकैछिन भइहाल्छ नि।
ए यी मेरो साथीले र त बिचरा मलाई खुवाउनुको लागि म मेरो माइत आएको आज दर खानु।
म आज कस्तो बिजी थिएँ होइन, कस्तो बिजी थिएँ, भ्याइ न भ्याइ हो नि त।
यहाँनिर के भन्छ चामल यहाँ पिस्नु आँटेको रहेछ। मेरो साथीले मलाई सेलरोटी बनाएर खुवाउँछ अरे। दामी बनाउँछ नि त यसले, काँडै काँडा भएको।
ला मासु खाँदैनस् है?
अहिले देखाउँछु है त साथीहरू। ल एकछिन अब हामी यहाँ पर जान्छौँ बजार दोकान।
मासु खाँदैनस् नि आज सोमबार?
अह खाँदिनँ, खाऊ तिमीहरू बनाएर।
म त मासु पनि बनाइदिनु पऱ्यो भन्दै थिएँ। खाँदिनँ म। म त कस्तो घिनलाग्दो देखिरहेको,
हामी चाहिँ एकछिन दोकानको को साथीको
म त कस्तो देखिरहेको है।
राम्रै देखिरहेको छ यहाँ त। म झन् मोटिएर यहाँ नि आमामामा कस्तो डरलाग्दो मोटी भएछु म त।
म त मन्दिर गएर टिका डलेर हेर्छ यहाँ, टिका डलेर कुर्ताभरि टिका डलेछु मैले त, डल्लै
अस्ति भर्खर लुज भएको पेन्ट आज नभएको, अन्त मलाई त म त छक्कै परेको। अस्ति यसरी फोल्ड गरेर लाउनु पर्थ्यो अलिक टाइट बनाउनुको लागि, आज त आम्मामामा के को फोल्ड नफोल्डमा पनि यस्तो डरलाग्दो टाइट भएर झन्डै मरेको म त।
देख्दैन
हामीले चाहिँ बजारबाट के ल्यायौँ भन्दाखेरि यहाँनिर भोलि तिजको लागि अलिकति फ्रुट ल्याएको छु, पूजाको सामानहरू।
मैले त होइन, मैले त तिजको लागि।
मेरो साथीले चाहिँ मलाई खिर बनाएर खुवाउने अरे, त्यही भएर खिरको सामान ल्याएको छ। त्यतिको लागि मात्रै गएको हामी एकछिन दोकान। अँ भाउजू ल, मेरो साथीले चाहिँ यहाँनिर यो भैयाले ल्याएको रहेछ, मोची भैयाले कहाँबाट खोजेर तेजपत्ता यहीँबाट माग्दैछ।
भेना हिँड्न आँट्नु भएको
मन दुखायो क्या हौ भैयाले त तेजपत्ता लाँदाखेरि। ल अब चाहिँ हाम्रो इभिनिङ टीको बेला भयो खाने। मेरो साथीले मलाई आज एकदम मेजमान खानु बोलाएको छ, त्यही भएर म बसी बसी जे जे दिन्छ त्यही त्यही खान्छु। ल त साथीहरू, चियर्स। आज दिन पनि बिहानदेखिको पानी परेर एकदम शीतल शीतल भन्दा पनि तर मलाई त गरमै भइरहेको छ हो, तर त्यस्तो उयो चाहिँ छैन।
घाम लाग्यो।
अघि एकछिन चाहिँ घाम लागेको थियो, त्यस्तो साह्रो त्यो उयो चाहिँ छैन। मेरो नाकको यसो गरी पठाइहाल्छु म यहाँ,
खालि
यस्तो भइरहेको हुन्छ नि त यो नाकको, जहिले पनि यस्तो भइरहेको हुन्छ यी। अन्त यसो गरेर थिची पठाइहाल्छु, हेर्दा सकसक लाग्छ मलाई नै। यसो गरेर त्यो भिडियोहरू बनाउँदा फोटोहरू खिच्दाखेरि हो, अन्त यसो गरी पठाइहाल्छु नि त। के गर्नु, आदत से मजबुर भनेको यही हो। यहाँ चाहिँ मेरो साथीले मासुको अचार बनाउँदैछ। मेरो चाजु यो देखेर मुखमा पानी आउँछ होला।
आज त मेरो साथी
भगवान् कसले अर्डर गर्नुभएको कुनी चोखे लाग्छ होला।
यहाँ मेरो साथीको लागि दर खाने खिर,
तर यहाँ मेरो लागि पकाइदिँदैछ साथीले। यहाँ चाहिँ मेरो साथीले चाहिँ मासुको यो अचारको बिजनेस गर्छ।
यहाँ आलुदम,
सो वा क्या दामी कलर।
यहाँ आलुदम रेडी छ, यहाँ सेलरोटीको लागि पिठो मुछेर रेडी छ।
के गर्नु तर आज मासु खाइ चाहिँ हुँदैन र त, मेरो मन्डे हो, थुक निल्दै बस्नु पर्यो। कसको चाहिँ भुँडी दुख्छ होला है, कसले अर्डर गर्नुभएको। मेरो साथीले चाहिँ यहाँ मासुको अचार बनाएर बिक्री गर्नुहुन्छ,
कसैलाई चाहियो भने अर्डर गर्नु सक्नुहुन्छ।
अर्डर गर्नुहोस् होला। यहाँ खिर आज त मजा आउने पर्यो,
मेरो लागि सब कुछ गर्छ मेरो साथीले, मैले यति पनि नगर्ने अनि।
कस्तो मिठो मिठो सेन्ट आयो। ल त साथीहरू, हाम्रो खिर पनि डन भइसकिसकेछ। अब वाउ क्या दामी भएछ। यस्तो यतिकै मनपर्छ हौ मलाई, टेक्स्चर चाहिँ यतिकै होस् क्या, दामी दामी।
मिठो गर्ने रहेछ है,
एम सेन्ट पनि दामी आयो, वाउ है। मिठो सेन्ट आयो।
मिठो आइरहेछ नि।
के गर्नु, म घिउ खाँदिनँ, नभए त चट्टै घिउ हाल्दा त दामी हुन्थ्यो भन्छ सबैले। घिउको टेस्ट कस्तो हुन्छ मलाई चाहिँ थाहा छैन, किनभने मलाई घिउदेखिको चाहिँ एलर्जी छ। मलाई घिउ दही दुध सबैदेखिको एलर्जी त छ, तर म दुधमा पकाएको खिर चाहिँ खान्छु है। यो चाहिँ मनपर्छ, तर घिउको सेन्ट चाहिँ मलाई भयो कि आयो कि त भमिट हुन्छ।
लु छोपिदिउँ मलाई।
ओके साथी, मेरो साथीले नि कति साह्रो दुःख गर्दैछ मेरो लागि,
के को दुःख तेरो लागि त
कति बिचरा खलखली पसिनै पसिना भएर यस्तो गरममा पकाउँदैछ। म चाहिँ बसेर भिडियो गरेको गरेकै।
भइहाल्यो, पाकिसक्यो नि। अब रोटी मात्रै त पोल्नु छ। ए
माइत आएको छु, अन्त कहाँ काम गर्नु त है साथी।
आमा हो।
लु यहाँ मेरो साथीको एकदम अचार पनि रेडी भयो। यो अब पार्सल भएर जान्छ। यो चाहिँ कसैले अर्डर गर्नुभएको छ। यहाँनिर अब सेलरोटी पाक्न आँटेको छ। अब यहाँ सेलरोटीको लागि तेल खरिँदैछ।
मजाले खरिसक्यो, मजाले खरिसक्यो।
हँ? यस्तो खरिएको मात्रै हाल्नुपर्छ त। म चाहिँ यहाँ साथीलाई सघाउँदैछु अचार बयममा खानु। साथीले चाहिँ सेलरोटी पोल्दैछ। के गर्नु अब, नखाने भए पनि छुनु त भइहाल्छ हो।
सेलरोटी त पोल्नु भयो नखाने।
मुखमा त हाल्नु हुँदैन त, हातले छुँदा भइगयो।
चाटी पठाउनुहोस् न।
त्यही त, चाटी पठायो भने माऱ्यो फेरि हो। को हो कुनै अचार मगाउनु हुने, छेरपाटी चल्छ होला। आयो, मेरो नजर लागेर भन्नु पनि भएको छैन। यसरी चाहिँ अब खानुपर्छ अचार। सबै सोर सटार हालिदिनु पऱ्यो नि अब।
म त आज ठुल्ठुलो हान्ने कोसिस गरेको, यत्रो हाल्नु पऱ्यो। हाम्रो त हातको उयो नै पुग्दैन नि, ठुल्ठुलो त क्या हो।
त्यो मुठीभरि लाउनु पर्दो रहेछ कि, म त सक्दै सक्दिनँ, चुहिहाल्छ हौ मेरो हातबाट त।
मेरो पनि चुन्छ।
हाम्रो शान्तिले हाल्छ, शान्ति दिदीले कि यस्तो गरेर आम्मामा सर सराउँछ नि माथि कि काँडै काँडा भएर दुइटा। अन्त उयसले क्या झिरले सट्टै निकाल्छ। आम्मामा रोटी पनि क्या दामी हुन्छ, घिउले क्या मोल्छ त त्यसले त। पहिला त्यो पेठो पिस्छ हो,
हातले मारेको मारे, सुक्खा पिठोलाई मुढा मारेको मारै गर्छ है।
आमामामाम त्यसले सेलरोटी पोल्नु पऱ्यो भने यहाँ आइज भन्छ मलाई हो। अन्त लु आइज यहाँ, घिउ हाल्छ, चिनी हाल्छ कि, त्यहाँबाट चाहिँ आम्मामा यसरी माडेर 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 त्यो घिउ र चिनीलाई चाहिँ नि त्यो उयसमै नरम बनाउँछ क्या, उयो गरेरै हातले माडेरै। त्यहाँबाट पानी पनि कम्ती लाग्दो रहेछ हो, अलिकति पानी हाल्छ। आम्मामामाम बाक्लो बनाउँदैन, फेरि बाक्लो बनाउँदैन, पातला बनाउँछ कि।
बाक्लो।
अन्त सर यसरी हातले उगाएर चाहिँ नि यस्तो घुमाउँछ कि आम्माम यत्रो ठस ठस परेको कत्रो कत्रो हुन्छ नि रोटी त।
तर त्यस्तो रोटी त फेरि 2 दिन बादमा खिच्ने बित्तिकै चुट्यो।
ए हो, स्वाइँ स्वाइँ पारेको खिच्नु पऱ्यो भनेको त। यहाँ त दामी भएछ त फर्स्टको त। अन्त उयसमै लाग्यो नि त।
कति अलि अलिअलि एकछिन होस् न, होइन अलिक होस्।
होस् न, अन्त के हुन्छ, स्टार्ट हुँदैछ नि त। स्टार्ट फर्स्ट फर्स्टमा त अलिअलि बिग्रिन्छ नि स्टार्टमा त।
होइन कस्तो लाग्छ होला यो गाउँमा, मलाई मात्रै आएको होला चिज।
तिजको रहर आयो बरिलै भन्दै नाच्नुपर्ने है हामी पनि।
आइ काँडा भएको रोटी खाने भए
त रोटी पनि हुन्छ है, हजुरहरूले अर्डर गर्नुभयो भने रोटी पनि जान्छ है पार्सलमा।
कपाल चाहिँ कपाल चाहिँ
दामी वाउ। उयो के भन्छ, उयो खरियो भने चाहिँ यसरी हुन्छ नि त, माथि स्वाइँ आउँछ नि त है।
धुवाँ धुवाँ भएर। अब एकछिनमा खोल्छु त्यो उयो।
ल साथीहरू, हाम्रो सेलरोटी पनि रेडी भयो, एक थाल भयो। अब चाहिँ हामी खाने, यहाँ लास्ट हो यो। ल है साथी हो, अब त आयो पनि टेबलमा। मिठो भएको छ, रोटी पनि मिठो भएको छ, खिर मिठो भएको छ, आलुदम त झन् वाउ भएको छ, वाउ। साथी चाहिँ भाँडा धुँदैछ, मलाई चाहिँ दिइरहेको छ। लु मेरो साथीले पनि लिएर बसिसक्यो। यसले चाहिँ यहाँ डरलाग्दो मासु ल्याएछ।
वाह क्या मिठो भएको अचार, मासुको अचार।
तर मासुलाई पनि जिताउने चाहिँ आलुदम बनाएको छ नि फेरि यसले। आमा वाउ भएको छ। मैले झन् एक थाक सेलरोटी लिएर बसेको छु।
पिरो पनि ठिक्क भएछ है।
दामी।
आलुदम
हामी चाहिँ खाँदैछौँ।
मलाई त राम्रो देखेछ हौ,
लाइट उयो भयो भने कस्तो भयो? एकछिन है,
मलाई त कस्तो राम्रो देखिरहेछ।
त्यो त अलवेज ब्युटी क्विन। आलुदमको चाहिँ म फिदा भयो, आलुदमको चाहिँ दिवानी भयो म।
ठिकै छ, म यस्तो आलुदम बनाउँछु। हो कस्तो राम्रो देखेको मलाई त भगवान्। यो पछिको पनि मै हो है।
दामी। यत्रो रोटी सक्ने छ है अहिले चाहिँ हामीले रातभरि खाएर सक्छौँ होला।
त व्रत बसेर खानु हुँदैन।
नि त 12 बजीसम्म, 12 बजी अघि मात्रै हो।
9 त बजेको छैन के हो, सकिन्छ होला नि है।
वाउ।
खिर त झन् मलाई नबिसाइकन खानु मन पऱ्यो।
खान अझै छ भाँडाभरि। भाँडाभरि छ खाए।
गुलियो दामी भएछ, मलाई यस्तो गुलियो भएको मात्रै मनपर्छ खिर।
ठिक्कको छ है। सबै मिठो भएको छ है सबै आज।
साथीले यहाँनिर आज मजाले मिठो मिठो बनाएर खिलायो मलाई। Thank you so much साथी, यति मिठो मिठो बनाएर खिलाएकोमा।
You are welcome, my best friend.
मैले त साथीलाई त thanks गर्नै पो बिर्सेछु, के भएको, खायो अरे बिर्सेछु पो साथीलाई त मैले। यस्तै मिठो मिठो खानाहरू बनाएर खिलायो। मैले सेलरोटी पोल्दैन मेरो लागि भनेको थिएँ, बिचराले भ्याइ नभ्याइ खलखली भएर यस्तो गरममा पोलिदियो।
तर मलाई पसिना आएन, तँलाई मात्रै आयो।
तिमीलाई धेरै धेरै धन्यवाद साथी। यस्तो साथी त किस्मतवालाले मात्रै भेट्छ। ल त गाइस, अब हामीले खाइ पनि सक्यौँ, आजको तिजको दर पनि खाइसक्यौँ।
म यो सुती सुती त किन
अब यी मुखसुख धोएर आएँ, अब चाहिँ सुतेको। अब रात पनि धेरै भइसकिसक्यो, कति बजेको नि, 10हरू बज्यो। आज चाहिँ मजा आयो साथी र मेरो। कस्तो गर्मी भयो आमामाम, थेत्तेरिका हेर। हुन्छ त गाइस, अब सुत्नु पनि पर्यो, धेरै रात परिसक्यो।
राम्रो
मजा आयो आज दर खाएर। हुन त अब 12 बजीसम्म खानु भन्छ, 12-1 बजीसम्म मनाउँछ मान्छेहरूले त। अब हामी चाहिँ अब त्यस्तो साह्रो त हामीले गरेनौँ, किनभने साथी र म मात्रै थियौँ। गुड नाइट भन्दै साथी।
Good night.
Okay त गाइस, यदि हजुरहरूले मेरो च्यानल हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई माया गरिदिनुहोस् होला, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनुहोस् होला। तपाईँहरूले त मेरो च्यानल हेर्नु हुँदैन कि क्या हो, भ्युज पनि आउनु छोडेको छ। त्यसमा चाहिँ मलाई धेरै दुःख लागेको छ। मन पर्दैन क्या हो, मेरो फेस मन पर्दैन हजुरहरूलाई? यदि हजुरहरूलाई मनपर्छ भने गरिदिनुहोस् होला लाइक कमेन्ट सेयर अनि
Like, share and subscribe, please, please, please.
Thank you so much for watching. Bye bye.